तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज मिति विक्रम सम्वत 2077 साल असोजको 25 गते भइसकेको छ। हामी मुख्य मुख्य समाचार प्रस्तुत गर्छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। दर्शक महानुभाव, अरू नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियो सेयर गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुरुमा कोरोना अपडेटको विषय छ। शनिबार अहिलेसम्मकै धेरै 5000 बढीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 19,320 नमुना परीक्षण गरिएको थियो। त्यसमा 1823 महिला र 3185 पुरुष गरी 5008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार संक्रमण दर 25.92% छ। नयाँ संक्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका रहेका छन्। उपत्यकाका 2672 संक्रमित छन्, जसमध्ये काठमाडौँ जिल्लाका 2100, ललितपुरका 369 र भक्तपुरका 203 जना रहेका छन्। त्यस्तै गरी मोरङका 369, सुनसरीका 394, रूपन्देहीका 215, चितवनका 147, सुर्खेतका 134, दाङका 93 संक्रमित रहेका छन्। तनहुँका 55, मकवानपुरका 54, कास्कीका 51, झापा र सिन्धुलीका 48-48 जना, बाँकेका 45, प्युठानका 42, नुवाकोटका 40, धादिङका 38, पाल्पाका 37, पर्सा र नवलपुरका 36-36 जना, काभ्रे र कैलालीका 35-35 जना, नवलपरासीका 31, गोर्खाका 25, सर्लाहीका 19 तथा सिराहा र कञ्चनपुरका 18-18 जनामा संक्रमण देखिएको छ। त्यस्तै गरी रौतहटका 17 जना, बागलुङ र सल्यानका 12-12 जना, धनकुटा, धनुषा, महोत्तरी र रुकुम पश्चिमका 11-11 जना, 12 दैलेख र बझाङका 10-10 जना, सङ्खुवासभाका 9, दोलखा, जुम्ला र बैतडीका 8-8 जना, म्याग्दी र स्याङ्जाका 7-7 जना, उदयपुर, सप्तरी, सिन्धुपाल्चोक, बर्दिया र अछामका 6-6 जना, ओखलढुङ्गा, रामेछाप र रोल्पाका 5-5 जना, इलाम, डडेलधुरा र डोटीका 4-4 जना, खोटाङ, भोजपुर, रसुवा, पर्वत र दार्चुलाका 3-3 जना, लमजुङ र रुकुम पूर्वका 2-2 जना तथा ताप्लेजुङ, तेह्रथुम र कालीकोटका 1-1 जनामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै गरी नेपालमा कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ। उनीहरूमध्ये 614 जनाको मृत्यु भएको छ भने 74,252 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1229 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। देशभर 30,818 सक्रिय संक्रमित छन्। 17,164 जना होम र 13,654 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 321 जनाको आइसियु र 77 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। शुक्रबार बेलुकी ज्वरो आएपछि मन्त्री भट्टराईले शनिबार स्वाब दिनुभएको थियो। आफ्नो रिपोर्ट पोजिटिभ आएको मन्त्री भट्टराईले बताउनु भएको छ। हालसम्म हल्का ज्वरो बाहेक अरू समस्या देखिएको छैन उहाँले भन्नुभएको छ। उहाँले आफ्नो सम्पर्कमा आएकाहरूलाई सतर्क रहन र कुनै समस्या देखिए परीक्षण गराउन आग्रह समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। यस वर्षको फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिन साङ्केतिक रूपमा मात्र आयोजना गरिने भएको छ। नेपाली सेनाले सैनिक मञ्च टोडीखेलमा भव्य समारोहको आयोजना गरी फुलपाती बढाई हरेक वर्ष हर्षोल्लासका साथ मनाउँदै आएको थियो। कोभिड-19 को संक्रमणबाट सिर्जित परिस्थितिका कारण हर्षोल्लासका साथ नभई धर्म, संस्कृति र परम्परालाई जीवन्तता दिन प्रतीकात्मक रूपमा मात्र बढाई गरिने सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। यस वर्ष फुलपाती आगामी कार्तिक 7 गते शुक्रबार परेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल चिकित्सक सङ्घले आइतबार देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा आकस्मिक र कोभिड-19 बाहेकका सम्पूर्ण सेवा बहिष्कार गर्ने घोषणा गरेको छ। 27 दिनदेखि आमरण अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षाका निम्ति सरकार गम्भीर नभएको र वार्तालाई सीमित गराएको भन्दै सङ्घले आइतबार आकस्मिक र कोभिड-19 बाहेकका सम्पूर्ण सेवा बहिष्कार गर्ने निर्णय गरेको हो। यसैबीच सरकारी वार्ता टोलीले अनसन अन्त्य गर्न डाक्टर गोविन्द केसीलाई आग्रह गरेको।
छ। सहमतिको प्रयास असफल भएपछि शिक्षा सचिव गोपी मैनाली नेतृत्वको सरकारी वार्ता टोलीले शनिबार वक्तव्य जारी गर्दै डाक्टर केसीका मागबारे आफ्नो धारणा समेत सार्वजनिक गरेको हो। सँगसँगै कोभिड-19 को महामारीले मुलुक आक्रान्त बनेको विषम परिस्थितिलाई मनन गर्न अनसन अन्त्य गरिदिन डाक्टर गोविन्द केसीलाई वार्ता समितिले अनुरोध समेत गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। खास गरी सरकारले अनसनरत डाक्टर गोविन्द केसीसँग 8 बुँदे सहमति गरेको समाचार प्राप्त भएको छ। चिकित्सा शिक्षा सुधार लगायत 6 बुँदे माग राखेर भदौ 29 गतेदेखि अनसन बस्नुभएका डाक्टर गोविन्द केसीसँग गए राति सहमति भएको हो। सहमतिसँगै डाक्टर केसीले आज बिहान 9 बजे अनसन तोड्ने तयारी छ। बुधबार सरकार र डाक्टर केसी पक्षले वार्ता टोली गठन गरे लगत्तै बिहिबार र शुक्रबार भएको वार्ता असफल भएपछि सरकारी वार्ता टोलीले शनिबार प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग छलफल गरेपछि सहमति जुटेको बताइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाली कंग्रेसको आज बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। यसअघि 19 गतेको बैठकमा 7 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएसँगै 25 गतेका लागि बैठक सारिएको थियो। पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएका कारण बैठक स्थगित गरिएको कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। बैठकको नयाँ मिति भने तोकिएको छैन। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रहरी प्रधान कार्यालयले कोरोनालाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाउन उपत्यका प्रदेश र मातहतका जिल्ला प्रहरीलाई निर्देशन दिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दिएको निर्देशन अनुसार अहिले 77 जिल्लाका प्रहरी कार्यालय विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कटायतका अनुसार कतिपय जिल्लाले सुरक्षा योजना तयार पारिसकेको र कतिपय जिल्लाले अन्तिम तयारीमा जुटेको जानकारी दिनुभएको छ। यसपालि 77वटै जिल्लामा कोरोनाबाट आफू पनि बच्ने र नागरिकलाई समेत बचाउने गरी रणनीति तयार पार्न लागि प्रहरीले जनाएको छ। सम्भावित जोखिम क्षेत्रलाई निगरानीमा राखिने, मोबाइल गस्ती बढाइने तथा सुरक्षा चौकी थप गरेर शान्ति सुरक्षालाई चुस्त पारिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। आवश्यकता अनुसार ड्रोनको समेत प्रयोग गर्न लागि छ। सवारीका यात्रु ओर्लने उक्लने क्षेत्रमा नियमित जाँच थालिएको छ। आवश्यकता अनुसार सादा पोसाकमा प्रहरी परिचालन हुनेछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत चाडबाड केन्द्रीय सुरक्षालाई ध्यानमा दिँदै निगरानी बढाएको महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले बताउनु भएको छ। सँगसँगै बढी भाडा लिने गरी टिकट काट्ने यातायात काउन्टरका कर्मचारीलाई नियन्त्रणमा लिएर कारवाही थालिएको पनि बताइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसले माछा मासु र दुधमा आत्मनिर्भर हुन कठिन देखिएको छ। सरकारले केही वर्षभित्रै दुध, माछा र मासुमा आत्मनिर्भर हुने लक्ष्य लिए पनि तत्काल पूरा नहुने देखिएको हो। गैर अवश्य नेपाली संघले आयोजना गरेको दोस्रो विश्व ज्ञान सम्मेलनमा कोरोनापछि पशुपालनको मुद्दा र समाधान कार्यपत्र प्रस्तुत गर्दै पशु सेवा विभागका निर्देशक वंशी शर्माले माछा, मासु, दुध र अन्डामा आत्मनिर्भर नजिक देखिए पनि कोभिडले असर पुर्याएको बताउनुभयो। कुल गार्हस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान 13% छ। कृषि क्षेत्रमै पशुपक्षीको योगदान 30% छ। 60% कृषक पशुपालन क्षेत्रमा संलग्न रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पूर्व सांसद सरिता गिरीले नेपालको चीनतर्फको आफ्नो भूमिको सुरक्षा गर्न नसकेको भन्दै भारतीय सहयोग लिनुपर्ने बताउनु भएको छ। गिरीले विज्ञप्ति मार्फत चीनतर्फको आफ्नो भूमि सुरक्षा गर्न सरकार असफल भइसकेको अवस्थामा भारतको सहयोग लिनुपर्ने बताउनु भएको हो। गिरीले चीन सिमानामा रहेका स्तम्भ अनुगमन गर्न गएको नेपाली टोलीलाई चिनिया पक्षले नेपालकै भूमिमा पसेर अश्रु ग्यास प्रहार गरेको र नामखा गाउँपालिकाका उपाध्यक्ष पेमा लामा सामान्य घाइते भएको दावी गर्नुभएको छ। यस घटनाबारे सरकारले तुरुन्त आधिकारिक जानकारी गराउन गिरीको माग छ। भारतले मिचेको नेपाली भूमि सहित नेपालले नयाँ नक्सा जारी गर्दा गिरीले आपत्ति जनाउनु भएको थियो। देशको हित विरुद्ध अभिव्यक्ति र क्रियाकलाप गरेको भन्दै उहाँलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। गिरीले भन्नुभएको छ, नेपाल सरकारले मुलुकको उत्तरी सिमानाको सुरक्षा गर्न सकिरहेको छैन भन्ने कुरा प्रष्ट हुँदै गइरहेको छ। सगरमाथामाथि पनि चीनले अधिपत्य जमाइसकेको कुरा सञ्चार माध्यममा आएका छन्, तर सरकारले यस विषयबारे अहिलेसम्म पनि मौनता धारण गरेको छ। हिमाली भेगका 6 जिल्लामा चीनले नेपालको भूभाग कब्जा गरेको विभिन्न सरकारी आँकडाले पनि देखाइरहेको छ। यस परिस्थितिमा यदि नेपाल सरकार स्वयं नेपाल चीन बीचको उत्तरी सिमानाको सुरक्षा गर्न सकिरहेको छैन भने सरकारले 1950को भारतसँगको मित्रता र शान्ति सहमति अनुसार भारत सरकारको सहयोग लिई पनि सिमानाको सुरक्षा गर्न माग गर्दछु भनेर भन्नुभएको छ। दर्शक महानुभाव, सरिता गिरीको यो धारणाप्रति तपाईँको धारणा कस्तो छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पुनर्निर्माण सम्पन्न भएपछि यस वर्षको तिहारमा सर्वसाधारणका लागि ऐतिहासिक रानी पोखरी खुल्ला हुने भएको छ। यही असोज पहिलो हप्ता निर्माण सम्पन्न भएको रानी पोखरीको दशैं अघि नै राष्ट्र प्रमुखबाट उद्घाटन गर्ने तयारी रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। गोर्खा भूकम्पका कारण पूर्ण रूपमा भत्किएको रानी पोखरीमा अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजु मान मानन्धरले बताउनुभयो। भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष तिहारमा सर्वसाधारणले बाल गोपालेश्वर मूर्तिलाई पोखरीमा रहेको पुलको मुखमा राखी दर्शन गर्ने गरेका थिए। पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिरमा असोज 15 गते बिहान 8 बजेको साइतमा मुख्य 1 र अन्य 4 गरी 5 स्थानमा गजुर राखिसकिएको छ। मुख्य गजुर 123 किलोग्राम तौलको तामाले बनेको हो। गजुरको बाहिरी भागमा भने सुनको लेपन गरिएको छ। पोखरीमा 108 तीर्थको जल हालिएको इतिहासकार बताउँछन्। प्रताप मल्लले निर्माण गर्दा पोखरीको चारैतिर 4 मन्दिर स्थापना गर्न लगाएको बताइन्छ। उत्तर पश्चिम कुनामा शक्ति सहितको भैरवको मन्दिर, उत्तर पूर्व कुनामा भैरवको मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा 16 हात्ती गणेश स्थापना गरेको देखिएको जनाइएको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका समाचारहरू आजका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि दैनिक रूपमा हामीले मुख्य मुख्य समाचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ दर्शक महानुभाव, त्यसकारण हाम्रो मेहनतका लागि एउटा सानो लाइक यो भिडियोमा गरिदिनुहोला र पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। भोलि फेरि मुख्य समाचारका साथ पल पल हाम्रो भेट हुनेछ। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, नजिक आउने बेल आइकन क्लिक गर्नुहोला। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।